मैले आज यो तथ्यमा बोलिरहेको छु। मैले बोल्दाखेरि यस्तो खरबौँको हिसाब कहाँबाट आउँछ भन्ने होला। ओपन गरौँ, उत्पादन गर्न थालौँ, अन्तर्राष्ट्रिय बजारमा पठाउँ, त्योभन्दा पनि बढी आउँछ। चाहिँ क्यान्सरको औषधि हो। त्यसो भएको कारणले यो चाहिँ यसको मात्रा चाहिँ नेपालमा उत्पादन हुने गाँजामा अत्यन्त बढी छ। उसले क्राइम गर्दैन है फेरि, त्यो गाँजा खाएर एकछिन लट्ठ बसेर बसेको मान्छेले काहीँ क्राइम गर्दैन, उसले कसैले हानि नोक्सानी गर्दैन।
ऊ हिँड्ने अवस्थामै हुँदैन, ध्यान बसे जस्तो हुन्छ।
त्यस पछाडि सबै नेपाली किसानलाई 6 बोट लाउनलाई चाहिँ हामी खुल्ला गर्छौँ, 6वटा बोट उसको घरायसी प्रयोजनको लागि। गाँजाबाट बनेको कपडा लायो भने छालाको रोग लाग्दैन। जम गर्छ भने उसले लाइसेन्स लिनुपर्छ र सरकारको अनुमति लाइसेन्स लिनु पर्यो र उसलाई तोकिएको जमिनको प्रतिशत 100% जमिनमा हामी दिँदैनौँ।
जस्तो गाँजा खेती कसैले कोही किसानले उसले लाइसेन्स लिनु पर्यो।
रिल्याक्सको लागि पर्यटनहरूलाई चाहिँ मात्रा मिलाएर तपाईँको चाहिँ यही गाँजा पनि हुनसक्छ। जस्तो रक्सी खाएपछि मान्छे डिस्ट्रक्टिभ माइन्डमा जान्छ र गाँजा खाने मान्छे कन्स्ट्रक्टिभ माइन्डमा हुन्छ। मान्छे तपाईँ स्वस्थ बन्न साथै यसको तेल प्रयोग गरेर अथवा यो खाएर स्वस्थ बनिन्छ भने अरू रोग लाग्दैन भने त्यही धन भयो नि, त्यही धन भयो। कुनै नेता विशेषको कारणले विरोध गर्नुपर्ने कारणै छैन। सबै नेपाली जनता समर्थनमा छ, सबै नेपाली नेताहरू समर्थनमा छ, राजनीतिक दलहरू समर्थनमा हुनेछन् र यसलाई 100% रूपमा पास हुनेछ। कानुनबाट दिएको सहमति अनुमति भित्रै रहेर गरेको छ कि अथवा गैर कानुनी तरिकाले उत्पादन गरेको छ कि, यस्ता चिजहरू पनि निरीक्षण हुन्छ, हेर्छ। नेपालको वातावरण 100% राम्रो छ, नेपालको कुनै पनि ठाउँ। अनि त्यस पछाडि उनीहरूले बोकेर आउने पैसा सबै नेपाललाई बुझाएर राखेर जान्छ, अनि हामी नेपाली धनी भएनौँ। उनीहरूलाई म प्रश्न पार्न चाहन्छु, यो त्योसँग सम्बन्धितै छैन। कोही मान्छेले अलिकति चाहिँ रिल्याक्सको लागि खालान्, के गर्लान्, त्यो उसको कुरा हो। तर त्यो पनि हामीले चाहिँ कानुनी रूपमा राष्ट्रलाई धनी हुने कुरामा कोही बिचौलिया संलग्न हुन थाल्यो भने राष्ट्र धनी बनाउँदैन।
सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
नमस्ते।
हिजो भर्खरै हजुरले गाँजा खेती गर्न पाउनुपर्छ भनेर जुन संसदमा यो गैर सरकारी विधेयक दर्ता गर्नुभएको छ, कि नेपाली समाजले यो पछ्याउला?
नेपाली समाजको हिस्ट्री इतिहासदेखि हेर्दाखेरि नपचाउनु पर्ने कुनै कारण छैन, किनभने हाम्रो धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले र औषधीय गुणको रूपमा हिजो आयुर्वेदिक प्रयोगको हिसाबले हामीले हिजो पनि प्रयोग गर्दै आएका हौँ। र कुनै एउटा समय चाहिँ यस्तो समय आयो कि यसलाई चाहिँ अन्तर्राष्ट्रिय दबाब अथवा कुनै एउटा कारणले यो चाहिँ खास गरी लागु पदार्थ हो भन्ने खालको कानुन बनाएको कारणले अलिकति अहिले हामीलाई अलि अप्ठ्यारो लागेको जस्तो मात्रै हो। तर यसलाई उत्पादनमा हामीले चाहिँ ओपन गरिसके पछाडि यो नेपाली समाजले नपच्नुपर्ने ठाउँै छैन।
मतलब धेरै कुराहरू पनि विवाद भएका, जस्तो अहिले यो गाँजा खेती गर्न पाउनु भनेको यो समाजलाई धकेल्नु हो, यस्ता यस्ता विषय पनि उठिरहेका छन्।
अब समाजलाई एकदम अग्रगतिमा दिइरहेका कोही व्यक्तिहरू भएदेखि त बाहिर आउनु पर्यो, के चिजमा अग्रगति दिनुभएको छ होइन?
यसलाई कसरी चिरफार गर्नुहुन्छ?
तपाईँले भने जस्तो त्यस्तो भन्ने नै कोही छ भने उहाँले चाहिँ कुन आइटमबाट समाजलाई अग्रगति दिनुभएको छ बहस गर्न म तयार छु। तर तपाईँको चाहिँ यो चिजले समाजलाई धकेल्ने होइन, समाजलाई अग्रगति दिन्छ। र सबै नेपाली जनता जो गरिब किसानहरू छन्, तपाईँको चाहिँ पछाडि परेर बसेका छन्, ती सबैलाई वास्तवमा राज्यको मूलधारमा अगाडि बढाउनको लागि आर्थिक समृद्धिको यात्रा यही हो। र आर्थिक समृद्धिको यात्रामा किसान गरिब जनता चाहिँ अगाडि बढ्न खोज्दाखेरि अनि समाज चाहिँ धकिलियो भन्ने कसैलाई लाग्छ भने लाग्न दिउँ, केही फरक पर्दैन।
जस्तो तपाईँले यो त्यो जस्तो के के पेस गर्नुभएको छ त यो मतलब यो विधेयकमा दर्ता गर्दाखेरि के के छन् क्राइटेरियाहरू?
अब विधेयकका क्राइटेरियाहरू खास गरी लाइसेन्स लिएरै उत्पादन गर्ने हो र सबै जमिनमा उत्पादन गर्न हामी दिँदैनौँ। कानुनले हामीले त्यो दिनुहुन्न भन्ने नै हामीले प्रस्ताव गरेका छौँ।
ए जस्तो गाँजा खेती कसैले कोही किसानले उसले लाइसेन्स लिनु पर्यो,
गर्छ भने उसले लाइसेन्स लिनुपर्छ र सरकारको अनुमति लाइसेन्स लिनु पर्यो र उसलाई तोकिएको जमिनको प्रतिशत 100% जमिनमा हामी दिँदैनौँ, दिनु हुँदैन पनि, किनभने अरू अन्न उत्पादन गरेर पनि खानुपर्छ। त्यसो भएको कारणले तोकिएको प्रतिशत तोकिदिन्छौँ, तोकिएको प्रतिशतभित्र उसले उत्पादन गर्नुपर्छ। त्यस पछाडि सबै नेपाली किसानलाई 6 बोट लाउनलाई चाहिँ हामी खुल्ला गर्छौँ, 6वटा बोट उसको घरायसी प्रयोजनको लागि त्यो चाहिँ हामी खुल्ला गर्छौँ र गर्नुपर्छ भन्ने प्रस्ताव हो हाम्रो।
अनि कसरी हुन्छ त करोडपति
र त्यस पछाडि तपाईँको चाहिँ यसलाई उत्पादन गरिसके पछाडि उत्पादित यसका चाहिँ सामग्रीहरूमा खास गरी यसबाट उत्पादन हुने रेसाबाट उत्पादन हुने कपडा, त्यसको चाहिँ तपाईँको चाहिँ तेल, त्यसको गेडा, त्यसको चाहिँ डाँठबाट उत्पादन हुने ब्लकहरू र त्यसको चाहिँ तपाईँको चाहिँ त्यसबाट उत्पादन हुने मह, यसलाई हामी 100% खुल्ला गर्छौँ। यसलाई कुनै गर्ने प्रस्ताव छ, यसलाई कुनै बन्देज लाग्दैन। तर यसबाट उत्पादन हुने मुख्य प्रडक्ट गाँजा, त्यसको हकमा यो चाहिँ उत्पादन भइसके पछाडि यसको कलेक्सन चाहिँ सरकारको एउटा बोर्ड गठन हुने प्रस्ताव गरेको छ र त्यो बोर्डले चाहिँ कलेक्सन गर्छ, अन्तर्राष्ट्रिय बजारमा पठाउँछ।
भनेपछि बोर्डले डाइरेक्ट किसानहरूसँग गएर बिचौलियाहरूको यसमा केही
बाट मूल्य निर्धारण गर्छ, कोही संलग्न हुन पाउँदैन। राष्ट्रलाई धनी हुने कुरामा कोही बिचौलिया संलग्न हुन थाल्यो भने राष्ट्र धनी बनाउँदैन।
तर देखिरहेको छ नि त अहिले।
वा अरू अरू इस्युहरूमा, अरू चिजहरूमा त्यस्तो स्थिति छ। राष्ट्रले तपाईँको चाहिँ भनौँ न कतिपय ठुल्ठुला खरिदहरूमा पनि त्यो खरिदका चाहिँ तपाईँ कमिसन चाहिँ राष्ट्रको खातामा आउनुपर्ने, कमिसन खानु नभएको कारणले बिचौलियाले चाहिँ बिचमा चाहिँ खाने स्थिति बन्यो, बार्गेनिङ गरेर खाने स्थिति बन्यो। त्यसैले यसमा त्यस्तो नहोस् भनेर हामीले यो सिधै राज्यको एउटा बोर्ड गठन हुन्छ र त्यो बोर्ड मार्फतै मात्र हुन्छ र त्यो बोर्डले अन्तर्राष्ट्रिय बजारमा पठाउँछ। पाएको मूल्य पाएको चाहिँ राज्यको न्यू रेभेन्यूमा जान्छ, त्यसपछि किसानको खातामा पनि जान्छ।
जस्तो 2048 यता यो गैर सरकारी विधेयक संसदमा 17वटा दर्ता भए, त्यसमा 3वटा चाहिँ पास भए हो। हजुरलाई कतिको विश्वस्त छ कि यो हजुरले जुन यो गैर सरकारी विधेयक यो प्रस्ताव गर्नु,
यस्तो हो, मतलब राष्ट्र समृद्ध हुने कुरामा के फरक पर्यो र, जस्तो कसले विरोध गर्नु पर्यो र? किनभने नेपाली जनता, गरिब जनता, किसान धनी होस्, उनीहरूले पैसा कमाउन सकोस्। मुलुकलाई पनि आज तपाईँको चाहिँ जुन बजेट हामीले चाहिँ बनाइरहेका छौँ अत्यन्त न्यून होइन, 14-15 खरब बजेट बोकेर हामी बसिरहेका छौँ। त्यसमा चाहिँ तपाईँ 50-60 खरब पुर्याउने कुरामा कसले विरोध गर्नुपर्ने छ र? मैले आज यो तथ्यमा बोलिरहेको छु। मैले बोल्दाखेरि यस्तो खरबौँको हिसाब कहाँबाट आउँछ भन्ने होला। ओपन गरौँ, उत्पादन गर्न थालौँ, अन्तर्राष्ट्रिय बजारमा पठाउँ, त्योभन्दा पनि बढी आउँछ। त्यसो भएको कारणले तपाईँको चाहिँ यस्तो कुरामा कसैले विरोध गर्नुपर्ने, कुनै दल विशेषको कारणले, कुनै चाहिँ व्यक्ति विशेषको कारणले, कुनै नेता विशेषको कारणले विरोध गर्नुपर्ने कारणै छैन। सबै नेपाली जनता समर्थनमा छ, सबै नेपाली नेताहरू समर्थनमा छ, राजनीतिक दलहरू समर्थनमा हुनेछन् र यसलाई 100% रूपमा पास हुनेछ।
त्यसो तपाईँले त्यसमा अब यो 50-60 अर्ब पनि मजाले कमाउन सकिन्छ यसमा आयो खर्ब, कसरी यो अलिकति यो प्रश्न बनाइदिनु।
अर्ब होइन, खर्बको कुरा गर्दैछु म। भन्दाखेरि मान्छेले चाहिँ कुनै बेला अब हामीले खर्बको हिसाब गर्दाखेरि कुनै बेला महाकालीको इस्युमा अलिअलि उडाउने कुरा पनि भयो। त्यति बेलै त्यो महाकाली पञ्चेश्वर बनाएको थियो भने त्यो पैसा आउँथ्यो होला, तर अब हामीले बनाउन सकेनौँ। त्यसैले तपाईँको चाहिँ मुलुकलाई समृद्धि हुने बाटो र यसले चाहिँ के हुन्छ भने कोही सीमित वर्ग समुदाय, राज्य मात्रै होइन, एभ्री इन्डिभिजुअल नेपाली किसान, त्यो चाहे चेपाङ होस्, चाहे मधेसका होस्, चाहे पहाडका होस्, चाहे तपाईँ दलित होस्, हामीले दलित भनेर चाहिँ हेपिएका वर्ग होस्, चाहे जनजाति होस्, चाहे अन्य सबै अन्य समुदायका वर्ग समुदाय होस्, त्यो तल्लो वर्गका मान्छेहरू धनी हुने हो। त्यसैले कुनै अनि फेरि धनी पनि धनी हुन्छन् फेरि, किनभने ती धनीले बेचेका प्रोडक्ट त तिनले पैसा कमाए मात्र त्यो किन्छन् नि त, होइन? गाउँका किसानहरू धनी भयो, तिनीसँग पैसा हो भने सहरका धनीले उत्पादन गरेको सामान तिनका बिक्री हुन्छन्, त्यही भएर अनि धनी पनि धनी हुन्छन् साइड बाई साइड। त्यसो भएकोले सबै नेपाली धनी हुने र नेपाललाई धनी हुने बाटो यही बाटो हो। त्यसैले यसलाई विरोध गर्नुपर्ने, पास नगर्नुपर्ने ठाउँै छैन।
जस्तो अब केही धेरै जस्तो कालोमा सेतो, सेतोमा कालो भने जस्तै यसलाई यो खेतीलाई उ गर्दाखेरि जस्तो विकृति पनि त केही होला नि,
यसमा एकदम होइन, यसको त कन्ट्रोल बोर्ड गठन गर्ने व्यवस्था छ, यसको कानुनी व्यवस्थाहरू, अब त्यो निरीक्षकहरू नियुक्ति हुन्छन्, ती निरीक्षकहरूले चाहिँ निरीक्षण गर्छ, कानुनबाट दिएको सहमति अनुमति भित्रै रहेर गरेको छ कि अथवा गैर कानुनी तरिकाले उत्पादन गरेको छ कि, यस्ता चिजहरू पनि निरीक्षण हुन्छ, हेर्छ।
त्यसलाई कसरी हजुरहरू कन्ट्रोल गर्नुहुन्छ?
अनि यसरी चाहिँ एउटा चाहिँ बोर्ड गठन गरेर राज्यकै निगरानीमा उत्पादन हुने भएको हुनाले यसमा कुनै विकृति आउँदैन, विकृति आउने सम्भावनै छैन।
जस्तो गाँजाका फाइदाहरू के के हो? हजुरले त अलिकति अध्ययन गरेरै यो
फाइदा त्यही त, यो औषधियुक्त चाहिँ वनस्पति हो।
औषधि प्रयोजन, जस्तो त्यसमा पाउने एउटा तत्त्व THC कि के भन्ने, त्यसको बारेमा अलिकति।
हो, एकदम एकदम यो चाहिँ तपाईँको चाहिँ क्यान्सरको औषधि हो। त्यसो भएको कारणले यो चाहिँ यसको मात्रा चाहिँ नेपालमा उत्पादन हुने गाँजामा अत्यन्त बढी छ। तर अब यसलाई यो चिजलाई चाहिँ तपाईँको चाहिँ अलि बढी यसले चाहिँ यो प्रयोगमा अलि माइन्डलाई कन्सन्ट्रेट गर्ने र त्यही भएर मान्छेले गजडी भन्छ नि, त्यो खाएर चाहिँ तपाईँको चाहिँ अलि झुम्म हुने त्यस्तो खालको स्थिति भन्छ, लट्ठ एकछिन लट्ठ हुने स्थिति भन्छ, ऊ कन्सन्ट्रेट गर्छ, उसले क्राइम गर्दैन है फेरि।
लट्ठ बनाउने,
त्यो गाँजा खाएर एकछिन लट्ठ बसेर बसेको मान्छेले कहीँ क्राइम गर्दैन, उसले कसैलाई हानि नोक्सानी गर्दैन।
ऊ हिँड्ने अवस्थामै हुँदैन, ध्यान बसे जस्तो हुन्छ।
तर जब ऊ चाहिँ तपाईँको चाहिँ त्यो स्थितिबाट बाहिर निस्किन्छ, उसको माइन्ड फुर्छ र उसले धेरै कामहरू चाहिँ एकदम अगाडि बढाउने स्थिति बन्छ। त्यसैले यो चिजलाई अनियन्त्रित तरिकाले प्रयोग गर्ने कुरालाई यो कानुनमा हामीले गरेका छौँ, डाक्टरको प्रेस्क्रिप्सनको आधारमा मात्रै उपयोग गर्ने। त्यसैले त्यो टिएचसीको चिजलाई, टिएचसीलाई चाहिँ हामीले चाहिँ यदि एब्जर्ब गरेर बाहिर निकाल्न सक्यौँ भने त्यो चाहिँ क्यान्सरमा उपयोग हुने, क्यान्सरको औषधि बनाउने गुण भएको हुनाले त्यो चिज चाहिँ अत्यन्त फेरि तपाईँ विश्व बजारमा त्यसको भ्यालु त अब तपाईँको काउन्टै गर्न सकिँदैन र त्यसले नेपाललाई धेरै ठुलो, फेरि हामीले त्यो तत्त्व निकालेर औषधि बनाउने हामीसँग त्यो क्षमता हामीसँग छैन। त्यसैले यो चाहिँ यसको र मेटेरियल चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाउने हो र त्यो पठाएपछि औषधि बनाउने ठुल्ठुला कम्पनीहरूले सिधै नेपालबाट नेपाल सरकारको चाहिँ त्यो बोर्डबाट खरिद गरेर लाने स्थिति बन्छ, किनेर लाने स्थिति बन्छ।
जस्तो यो गाँजाको बोट जुन हुन्छ त्यसबाट अब त्यो दानाहरू हुन्छ, त्यसबाट अब लुगा पनि बनाउन सकिन्छ भन्ने हजुरले कुराहरू उठाइराख्नु भएको छ बेला बेलामा, त्यो कसरी त्यो अलिकति त्यसको बारेमा।
त्यसको रेसा, खास गरी यसको बोक्रामा चाहिँ अत्यन्त राम्रो रेसा हुन्छ र त्यो रेसाबाट अब त्यसको चाहिँ कपडा बनाउने होइन, त्यसको बोक्राबाट निकालेको रेसाबाट चाहिँ त्यो चाहिँ तपाईँको धागो बनाएर त्यसबाट कपडा बनाउने हो।
रेसा भनेको डन्डी ए बोक्रा,
र मूलत त्यो कपडा चाहिँ अरू अरू सलहरूदेखि लिएर सबै कुरा हुन्छ, मान्छेले जुत्ता बनाउँछन् त्यसको, होइन, तपाईँ टोपी बन्छ, त्यसको स्वेटरहरू बन्छ, तर पनि त्यसको चाहिँ मुख्य बन्ने प्रडक्ट भनेको चाहिँ कोट हो, कोटको कपडा हो। र त्यो कोटको कपडा चाहिँ अत्यन्त राम्रो र त्यो गाँजाबाट बनेको कपडा लायो भने छालाको रोग लाग्दैन र त्यो यति ग्यारेन्टी कुरा हो, त्यो प्रमाणित कुरा हो। र यसबाट त्यसरी चाहिँ कपडाहरू अहिले बनाइरहेको छ र त्यो अन्तर्राष्ट्रिय बजारमा अत्यन्त हाई डिमान्ड छ। र यो चाहिँ नेपालमा बनेको अर्ग्यानिक र होममेड कपडा भन्ने हो भने यो अन्तर्राष्ट्रिय बजारमा धेरै उच्च दरमा हामी बेच्न सक्छौँ।
यसको डिमान्ड छ। र
धेरै डिमान्ड छ, धेरै डिमान्ड छ अन्तर्राष्ट्रिय बजारमा। यो चाहिँ हामीले सप्लाई नै पुर्याउन सक्दैनौँ, अन्तर्राष्ट्रिय बजारको मागको 1-2% पनि हामी पुर्याउन सक्दैनौँ।
जस्तो यो गाँजाको त जे लाउँदा पनि फाइदा, खाँदा पनि फाइदा, जेमा पनि फाइदा रहेछ।
सबै चिज फाइदा छ, बेफाइदा केही पनि छैन।
तर अहिलेसम्म नेपालमा चाहिँ किन यसलाई रोक,
यसका केही हिस्टोरिक कारणहरू छ, यसको सबै चिजमा त किन गइरहनु पर्यो र, होइन? त्यसैले तपाईँ चाहिँ हिस्टोरिक कारणहरू त किन खोतल्नु पर्यो, तर पनि ती कारणहरूलाई हामीले चाहिँ बुझेका छौँ, हामीले अध्ययन गरेका छौँ र त्यस कारणले हामीले चाहिँ यो रोक्ने स्थिति बन्यो। यसलाई चाहिँ लागु औषध हो भनेर कानुन बनाएर चाहिँ प्रतिबन्ध लाउने स्थितिमा पुग्यौँ। तर अब यसलाई ओपन गरेर हामीले चाहिँ राष्ट्रको कल्याण गर्ने हो।
त्यस्तो गाँजा खेती गरेर जुन अब यो चाहिँ हजुर कसरी कतिको सम्भव छ त अन्तर्राष्ट्रिय बजारमा पुर्याउनुको लागि?
होइन, अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामीले यसको उत्पादनलाई बाहिरै पठाउने हो।
किसानले डाइरेक्ट कन्ट्याक्ट गरेर जान्छ कि
हामी बाहिर होइन, त्यो जाँदैन, किसानले निर्यात गर्दैन,
किसानले सरकारको उसमा आउँछ, सरकारले कलेक्ट गर्ने भयो?
किसानले सरकारको बोर्डलाई हस्तान्तरण गर्छ र सरकारको बोर्डले चाहिँ बाहिर निर्यात गर्छ। र तपाईँ हामी कुनै पनि यसका आइटमहरू विदेशबाट त आयात गर्दै गर्दैनौँ, हामीले निर्यातै गर्ने हो। त्यसो भए हामीले चाहिँ यो चिजलाई चाहिँ बाहिर पठाउने नै हो र हामी यसका प्रडक्टहरू नै बाहिर पठाउने, हामी निर्यातै गर्छौँ। त्यसो भएको कारणले यसमा चाहिँ हो, यसबाट उत्पादित कतिपय औषधिहरू पछि चाहिँ हामीले निर्यात गरेका औषधिहरू अरू औषधि कम्पनीहरूले हामीसँग रिसर्च भयो, हामीले यहीँ तपाईँको चाहिँ भनौँ हामीसँग 40,000 आज तपाईँको चाहिँ सहकारीहरू छन्। अब ती सहकारीहरूलाई तपाईँले चाहिँ यहीँ यसको रिसर्च गर्ने, यसबाटै औषधि बनाउने, यसकै चाहिँ कपडाहरू बनाउने, यसकै चाहिँ तपाईँको चाहिँ तेल बनाउने काममा लगाउँदा ती 40,000 सहकारीमा चाहिँ 40 लाखभन्दा बढी मान्छे चाहिँ आश्रित छन् र ती मान्छेहरू सबै धनी हुन्छन्। त्यसो भएको कारणले यस्ता कैयौँ चिजहरू छ हेर्नुहोस्। त्यसो भएको कारणले हामीले चाहिँ यसबाट उत्पादित चिज बाहिर निर्यातै गर्ने हो र हामी त्यसमै छौँ र त्यसकै लागि हामीले यो कानुन बनाउनु खोजेका हौँ।
त्यो भनिन्छ नेपालमा अब अलिकति पैसा भेटिने यताउति पर्यटन र हाइड्रो भनिँदै आएको छ, तर त्योभन्दा बेसी त यसमा त गाँजा खेतीमा देखियो।
अब एउटा कुनै चिजमा तपाईँले आफूलाई अगाडि बढाउनुहोस् र त्यसपछि राष्ट्रको आम्दानी बनाउनुहोस्, त्यो आम्दानीले साइड बाई साइड अरू पनि सबै कुरा मल्टी इफेक्ट पर्छ। अब हाइड्रोमा हामीले चाहिँ अब लगानी गर्न सक्छौँ, यसबाट आम्दानी भएको अरबौँ रुपियाँले तपाईँले हाइड्रोमा लगानी गरेको राष्ट्रले, त्यस पछाडि तपाईँ चाहिँ यसका अन्य पूर्वाधारको क्षेत्रमा लगानी गरेको, त्यस पछाडि तपाईँको चाहिँ यसैबाट उत्पादन गरेका चिजहरूले स्वास्थ्य, शिक्षा, रोजगारीदेखि लिएर हरेक चिजमा चाहिँ प्लस हुन्छ, यो चाहिँ मल्टी इफेक्ट पर्छ। र पर्यटनको लागि पूर्वाधार बनाएर पर्यटनमा विकास गर्दाखेरि यही एउटा चिजबाट यति छिटो चाहिँ अरू राष्ट्रमा असर पर्छ कि राष्ट्र चाहिँ यो चाहिँ ग्रेजुअल डेभलप भन्छ नि, त्यस्तो होइन, मल्टिप्लाई भएर अगाडि बढ्छ।
जस्तो कुनै राष्ट्र छ नि यो जस्तो यो मारिरोना यो जुन गाँजा चाहिँ लिगलाइज भएको उदाहरणहरू कुनै छ भने यसो
छ नि त धेरै मुलुकहरू त्यसमा अगाडि बढेका छन्, धेरै मुलुकहरू चाहिँ तपाईँको चाहिँ यो गाँजा उत्पादन गर्ने कुरामा चाहिँ उनीहरू अगाडि छन्। धन्नै औषधीय गुणको रूपमा चाहिँ लिगलाइज गर्ने मुलुकै 40भन्दा बढी पुगिसकेका छ।
जसले यसलाई यो खेती गर्दाखेरि चाहिँ वातावरण चाहिँ कस्तो खाले चाहिने रहेछ, कस्तो भेगमा चाहिँ?
नेपालको वातावरण 100% राम्रो छ। नेपालको कुनै पनि ठाउँ यसको उत्पादन हुन्छ।
कति कति त सुनिन्छ यो नेपालमा भएको।
नेपाल त्यो उत्पादन हुँदा र क्वालिटीको फेरि नम्बर 1 क्वालिटीको उत्पादन हुनेमा नेपालै हो र यहीँको वातावरण चाहिँ 100% राम्रो छ। यही वातावरण यसको उत्पादनको लागि राम्रो छ।
अब कतिपयले त के भन्थ्यो भने 1950 ताका विदेशीहरू नेपालमा यो खाना आउँथ्यो अरे, यो गोर्खा मतलब नेपालको गाँजा भनेर त्यस्तो अलिकति भ्यालु थियो अरे, साँच्चीकै कुरा हो यो?
एकदमै साँच्चीकै कुरा हो कि नेपालमा खाना पाइन्छ, नेपालको नम्बर 1 क्वालिटी हो, त्यो चाहिँ खाएर आनन्दको लागि आएको है तिनीहरू। फेरि तपाईँ चाहिँ अरू कुनै चिज हिसाबले होइन, त्यो खाने रिल्याक्ससँग चाहिँ, किनभने पर्यटन भनेको चाहिँ के चिज हो भने खाने र हेर्ने हो क्या, खाने र हेर्ने। हेर्नलाई हिमाल छ, खानालाई के छ भन्दा अहिले हामी चाहिँ नेपालमा आएपछि पनि रेड लेभल खुवाइदिन्छौँ, नेपालमा आएपछि पनि तपाईँको चाहिँ कतै अब विदेशी चाहिँ उत्पादनका चिजहरू खुवाइदिन्छौँ।
गाँजा खुवाउनु पर्ने चिज चाहिँ गाँजा रहेछ।
खुवाउनु पर्ने चिज चाहिँ नेपाली उत्पादन, नेपाली उत्पादन। हाम्रो चाहिँ तपाईँको फापरको रोटी हुनसक्छ, हाम्रो कोदोको चाहिँ ढिँडो हुनसक्छ, तपाईँको चाहिँ हाम्रो चाहिँ यही अब अलिकति रिल्याक्सको लागि पर्यटनहरूलाई चाहिँ मात्रा मिलाएर तपाईँको चाहिँ यही गाँजा पनि हुनसक्छ। मतलब यसै चिजबाट तपाईँ चाहिँ मुलुकले फेरि अर्को मल्टिप्लाई गर्छ, मुलुकको इकोनोमीमा अर्को मल्टिप्लाई गर्छ र पर्यटन यति छिटो नेपालको पर्यटन चाहिँ बुम हुन्छ। र योभन्दा अगाडि हो तपाईँले भने जस्तो 1950, 60, 70को दशकमा त्यही थियो कि नेपालमा तपाईँको चाहिँ त्यही 60को दशकमा नेपालमा चाहिँ विदेशी पर्यटन भन्दाले खास गरी गोरा छाला हुनेहरू युरोप वा अमेरिकाबाट आउने क्रम चाहिँ त्यति बेलै सुरु भयो, त्योभन्दा अगाडि थिएन। त्यसैले यो चिज चाहिँ नेपालमै पाइन्छ, नेपालमा गएर खानुपर्छ भनेरै आएको हो। र अब नेपालमा उत्पादन भएको चाहिँ गाँजालाई नेपालमै खान पाइन्छ, नेपालमै खानुपर्छ, बाहिर पाइँदैन भन्ने मात्रै हामीले बनाउन सके पनि नेपालमा पर्यटक या तपाईँले सर्भ गर्नै सक्नुहुन्न, तपाईँले भ्याउनै सक्नुहुन्न।
सङ्ख्या भनौँ यो वाइट बडीहरू त थपमाथि थप गर्नुपर्छ
ए थपिन्छ नि, तपाईँको चाहिँ धेरै प्लेनहरू किन्नु पर्ला, किनभने धेरै होटेलहरू खोल्नु पर्ला, अनि त्यसपछि तिनीहरू आए पछाडि त्यही मात्र खान्छ र त्यो सँगै नेपालको चाहिँ लोकल चिजहरू हामी खुवाउँछौँ, नेपालका चाहिँ उत्पादनहरू खुवाउँछौँ, नेपालको यहीँ अर्ग्यानिक उत्पादनहरू हुन्छ त्यही खुवाउँछौँ। अनि त्यस पछाडि उनीहरूले बोकेर आउने पैसा सबै नेपाललाई बुझाएर राखेर जान्छ, अनि हामी नेपाली धनी भएनौँ। त्यसो भएको कारणले यसको साइड चाहिँ साइड बाई साइड धेरै धेरै सम्भावनाहरू छ र यो सम्भावनालाई हामीले अलिकति अगाडि ल्याउन खोजेको
जस्तो भनौँ वरिपरि पसलहरूमा जस्तो तिन चिज दुई चिज पाउँछ क्या, चुरोट रक्सी। यिनीहरूबाट धेरै मान्छेहरूलाई अब भनौँ न रक्सीले फोक्सोदेखि लिएर के केमा हानि गर्छ, चुरोटले पनि त्यही हो। तर गाँजाले चाहिँ त्यस्तो गर्दैन भन्छन् क्या, कतिको यो सत्य हो?
हो। हानि गर्दैन, एकदमै सत्य हो। रिसर्चले पनि देखाएको छ गाँजा खाएर कोही मरेको छैन, कसैले केही रोग लागेको छैन, कसैले तपाईँको चाहिँ हानि नोक्सानी भएको छैन। तर तपाईँले भने जस्तो रक्सी भाइलेन्स गर्दैन, उसको चाहिँ कन्स्ट्रक्टिभ माइन्ड हुन्छ, डिस्ट्रक्टिभ माइन्ड हुँदैन।
गाँजा खाएर मान्छे भाइलेन्स पनि गर्दैन रे, झै झगडा पनि
जस्तो रक्सी खाएपछि मान्छे डिस्ट्रक्टिभ माइन्डमा जान्छ र तर गाँजा खाने मान्छे कन्स्ट्रक्टिभ माइन्डमा हुन्छ र ऊ डिस्ट्रक्टिभमा जाँदैन, ऊ बरु रिल्याक्समा बस्छ, तर उसले हानि गर्दैन, उसले क्राइम गर्दैन। र त्यसो भएको हुनाले तर पनि यसलाई तपाईँले अघि भने जस्तो रक्सी चुरोट जहाँ पनि पाइन्छ नि, स्कुलकै छेउमा पनि भएको होटेलमा रक्सी पनि पाइन्छ, चुरोट पनि पाइन्छ।
पाउँछ, यी मेरो तल गयो भने पनि पाउँछ।
तर यसलाई हामीले चाहिँ खास गरी विद्यालयहरू होइन, तपाईँ बाल विकास केन्द्रहरू, सार्वजनिक स्थलभन्दा 1 किलोमिटर मात्र पाउने व्यवस्था कानुनमा गरेका छौँ।
अरू यसका फाइदाहरू अझै?
फाइदा धेरै छ नि तपाईँको चाहिँ यसबाट चाहिँ यसको सबै चिज काम लाग्छ। हेर्नुहोस्,
यसको तेल चाहिँ विशेष केमा काम लाग्छ? तेल पनि भन्नु
यसको तेल मान्छेले घरायसी प्रयोगको लागि नि काम लाग्छ। अब तपाईँको चाहिँ यसको औषधीय गुण छ, यसको छालाहरूमा चाहिँ रोग लाग्नबाट बचाउँछ। यसको तेलबाट चाहिँ तपाईँको चाहिँ अरू धेरै खास गरी तपाईँको चाहिँ मान्छेको दैनन्दिन जीवनसँग सम्बन्धित चिजमा अन्य तेल खाँदाखेरि जसरी अरू रोग लाग्ने सम्भावना, मुटुको रोग लाग्ने सम्भावना बढी हुन्छ, तर यो तेल प्रयोग गर्दाखेरि मान्छे तपाईँ स्वस्थ बन्न साथै यसको तेल प्रयोग गरेर अथवा यो खाएर स्वस्थ बनिन्छ भने अरू रोग लाग्दैन भने त्यही धन भयो नि, त्यही धन भयो। तपाईँको चाहिँ अरू तेल खाएर तपाईँ चाहिँ मुटु रोग लगाएर चाहिँ मुटुको अपरेसन गर्नु पऱ्यो भने अथवा हार्ट एट्याक भयो भने सक्यो त मान्छे। त्यसो भएको कारणले त्यो स्थितिबाट चाहिँ यसलाई जोगाउँछ। र यसको अरू त यसको मह उत्पादन हुन्छ, यसको चाहिँ डाँठहरूको प्रयोग हुनसक्छ, यसका पातको पनि तपाईँ दैनन्दिन बिहान बिहान यसको पातबाट चाहिँ रस बनाएर चाहिँ सेवन गर्न थाल्यो भने त्यसले फेरि त्यसले लाग्दैन। यसका अरू पात, डाँठ, यसका कपडा, यसका चाहिँ तपाईँको चाहिँ बोक्रा, यसबाट केही असर पर्दैन, केही लाग्दैन। तर यसको मुख्य अंश त्यो निक्लिने चोप हो, त्यसबाट भने चाहिँ अलिकति मान्छे त्यो पनि त्यसको बनाउने कलामा भर पर्छ कि नेपालीहरूको आफ्नै त्यसको बनाउने कला, हाम्रो चाहिँ आफ्नो ज्ञान छ।
असर
हाम्रो हिजो परम्परागत रूपमा यो उत्पादन गर्ने कला सिप हामीसँग छ। त्यो सिपमा त्यो कलाको आधारमा उत्पादन भएको चिज चाहिँ अन्तर्राष्ट्रिय बजारमा फेरि पनि उच्चतम दाममा बेच्न सकिन्छ।
जस्तो यो गाँजाको प्रयोग चाहिँ कसरी गर्ने, एउटा चुरोटमा कसरी खान्छन् होइन?
होइन, यो खानेकुरा म व्याख्या गर्दै गर्दिनँ, यो यतासँग कानुनमा कुनै व्यवस्थै छैन।
ए खालि
यो खानेकुरासँग मैले व्याख्या गरेको छैन। यो चिजलाई अन्तर्राष्ट्रिय बजारमा पठाउने कुरासँग औषधि अन्तर्राष्ट्रिय बजारमा पठाउने, खेती गर्ने, त्यस पछाडि यसको औषधीय गुण छ, त्यसमा यसलाई अन्तर्राष्ट्रिय बजारमा पठाउने कुरासँग सम्बन्धित छ।
खेती गर्ने, अन्तर्राष्ट्रिय बजारमा पठाउने,
यहाँ कसले खाने कसले नखाने, चुरोटमा हालेर खाने, केमा हालेर सर्को तान्ने कुरासँग यो सम्बन्धितै छैन। यो चाहिँ मान्छेले भन्छ नि खाएर यहाँ बिग्रिने भयो, गजडी हुने भयो भन्ने चाहिँ यो फलानले के कानुन लिएर आयो भन्ने पनि केही केही मान्छेहरू होलान्। त्यसैले उनीहरूलाई म प्रश्न पार्न चाहन्छु, यो त्योसँग सम्बन्धितै छैन। कोही मान्छेले अलिकति चाहिँ रिल्याक्सको लागि खालान्, अब के गर्लान् त्यो उसको कुरा हो, तर त्यो पनि हामीले चाहिँ कानुनी रूपमा त्यस्तै छैन।
निर्यात गर्ने हिसाबमा मात्रै यसको खेती गर्नुपर्छ भन्नेहरू त्यो छ।
हो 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 त्यसो भएको कारणले तपाईँको चाहिँ यसलाई चाहिँ हामीले त्यसैले विदेशी पर्यटकको हकमा त्यसरी चाहिँ खाने, उडाउने, रिल्याक्स गर्ने हो भने त्यसको लागि ओपन गर्ने कुरा पछि फेरि छलफल गर्न सक्छौँ।
चाहिँ एउटा प्रश्न गर्न चाहे, जस्तो जसले यसको विरोध गर्दैछ उहाँहरूलाई के भन्न चाहन्छ युवाहरूलाई?
उहाँहरूलाई म नमस्कार भन्न चाहन्छु। एकदम उहाँहरूलाई एकदम खुसी छ, किनभने उहाँहरूले विरोध गर्नुभएको छ भने पनि त अब बहसमा आयो नि, कमसेकम बहसमा आयो र उहाँहरूले बुझ्नुहुन्छ, एक न एक दिन बुझ्नुहुन्छ र यो बुझिसके पछाडि सबभन्दा ठुलो समर्थक उहाँहरू नै हुनुहुनेछ। किनभने नेपाल र नेपालीलाई कल्याण हुने कुरा, नेपाललाई धनी बनाउने कुरा, नेपाली गरिब किसानलाई धनी बनाउने कुरामा विरोध गर्नुपर्ने ठाउँै छैन। त्यसैले त्यो जुन जहाँसम्म अलिकति खाएर के होला भन्ने कुरामा खानेकुराको त मैले यो भनिहालेँ, किनभने यो कानुनमै हामीले त्यस्तो खालको व्यवस्था गरिदिएका छौँ। त्यसो भएको कारणले यसमा विरोध गर्नुपर्ने ठाउँै छैन। कुरो बुझ्नुहुनेछ, बुझ्नुहुन्छ,
जस्तो संसदमा सांसदहरूको हजुरलाई कतिको साथ छ यो?
100% समर्थन हुन्छ, यसमा कुनै डाउट छैन।
ठिक छ, धन्यवाद।
धन्यवाद।